मैले जसरी जान अन्जानमा जुन शब्दहरू व्यक्त गरेको छु त्यसले कसैको दिल दुखाएको छ भने त्यसप्रति म रिग्रेट गर्छु। मैले डिमान्ड गरे जस्तै मैले उहाँहरूले त फेसबुकको पनि कुरा गर्नुभएको थिएन, मैले सामाजिक सञ्जालमा पनि स्ट्याटस लेखिसकेको छु। मेरो शब्दले जान अन्जानमा तपाईँको भावनामा ठेस पुर्याएको छ। तपाईँहरूको त परिवारको भलो चाहन्छु, उनकी सानी आमाको, उनकी ठुली आमा, सबै परिवारजनको हित होस्। ठिक छ, ती शब्दहरू उहाँहरूलाई अपाच्य भयो भने त्यसप्रति म आत्मालोचित छु भनेर भनिसकेको छु नि। ती शब्द मैले फिर्ता लिउँला, कोही बात छैन, त्यसमा म हृदय खोल्छु, म त्यस्तो सङ्कीर्ण पनि छैन।
डराउनु भएको छैन?
किन डराउने? नबिराउनु, नडराउनु।
तर गल्ती गरे जस्तो भनेर भनिराख्नु भएको छ, तपाईँले धेरै ठुलो गल्ती गर्नुभयो, तपाईँले मानहानि नै गर्नुभयो भन्नुभएको छ, यसमा डर लागेन हजुरलाई?
साँच्चै नै जान अन्जानमा मैले जुन शब्द प्रकट गरेको छु त्यसप्रति म आत्मालोचित हुन तयार छु, रिग्रेट गरौँला।
पछि अब गल्ती स्वीकार्नुहुन्छ?
के गल्ती गरेको छु र मैले त्यस्तो?
गल्ती स्वीकार्नुहुन्न भनेपछि हजुरले माफी माग्नु जरुरी किन थियो? फेसबुकमा स्ट्याटस किन लेख्नुभयो? अहिले मिडियामा आएर फेरि म माफी माग्छु, ल तपाईँको मैले बोलेका शब्दहरूले हजुरलाई अलिकति केही ठेस भयो, मानहानिको सम्म पनि त्यहाँसम्म पुग्यो भने चाहिँ म सरी भन्छु भन्नु पछाडिको रात चाहिँ के त नि फेरि?
यो त मेरो प्रजातान्त्रिक आचरण हो। हेर्नुहोस्, उहाँहरूले सायद मलाई बुझ्न सक्नु भएन। मैले भनेको के हो भने वास्तविक रूपमा सावित्री भट्टराईको हत्याप्रति म पनि स्तब्ध छु, क्षुब्ध छु। मैले कहिल्यै पनि अश्लील शब्द र कसैप्रति झटारो हानेको छैन। अनि मोहम्मद नौसादलाई के आदरणीय, सम्माननीय, एकदम राम्रो मान्छे भनेर सम्बोधन गरौँ त?
नौसाद जुन चाहिँ अपराधीहरू हुनुहुन्छ उहाँले त स्वीकारिसक्नुभयो, तर अहिले चाहिँ उहाँले ईश्वरीले चाहिँ मैले मारेको अथवा आमालाई मैले मार्न लगाएको भन्ने पुष्टि नहुँदाखेरि तपाईँले चाहिँ उहाँलाई बोल्नुपर्ने शब्द चयन गर्नु भएन, कुलङ्गार्नीदेखि लिएर अनेक शब्दहरू बोल्नुभयो। यो कारणले चाहिँ अहिले विवादित भइरहेको छ।
जाँडको घ्याम्पोमा डुबेका, गाँजा र चरेस चुरोट नभइकन बाँच्नै नसक्ने मान्छेहरूले पुण्य गौतमले यस्तो खान्छ उस्तो खान्छ भनेर वाहियात किसिमले कमेन्ट गर्दा, गाली गलौज गर्दा पनि म चुप लागेर बसेको छु। म न उहाँहरूको मामापट्टिको न आमापट्टिको। मलाई ठाडै यसरी उहाँहरूले लान्छित गर्नुभन्दा मलाई टेलिफोन गरेर भाइ यो के गरेको तपाईँले भन्न सक्नुहुन्थ्यो।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ मेरो साथमा को हुनुहुन्छ, पुण्य गौतम। हिजोको भिडियो सबैले हेर्नु भएको छ भनेपछि सावित्री भट्टराईको आफन्तहरूले के के भनिराख्नु भएको छ, उहाँले बोल्नुपर्ने शब्दहरू के के चयन गरेर मात्रै बोल्नु होला रे, नभए भोलि बिहान मानहानिको मुद्दा समेत तपाईँलाई लाग्न सक्छ। या त तपाईँले फेसबुकमा स्ट्याटस लेख्नुहोस्, या त हामीसँग आएर माफी माग्नुहोस्, या त मिडियामा आएर तपाईँले एकचोटि सरी भन्नुहोस्, नभए चाहिँ हामीले जे पनि गर्न सक्छौँ भनिसकेपछि आज पुण्य सरसँग हामी कुरो गर्दैछौँ। के छ बाँकी उहाँको विचार उहाँबाट जान्छौँ। तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
हजुर, धन्यवाद हिमेशजी, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
टेन्सन कतिको छ हजुरलाई?
छैन।
डराउनु भएको छैन?
किन डराउने? नबिराउनु, नडराउनु।
तर गल्ती गरे जस्तो भनेर भनिराख्नु भएको छ, तपाईँले धेरै ठुलो गल्ती गर्नुभयो, तपाईँले मानहानि नै गर्नुभयो भन्नुभएको छ, यसमा डर लागेन हजुरलाई?
कसैले भन्यो होला मेरो शब्द अलिकति कठोर भयो होला, मेरो शब्दको कारण कसैको संवेदनामा चोट लागेको छ, कसैको भावनामा ठेस लागेको छ र कसैको दिल दुखेको छ भने साँच्चै नै जान अन्जानमा मैले जुन शब्द प्रकट गरेको छु त्यसप्रति म आत्मालोचित हुन तयार छु, रिग्रेट गरौँला। म कसैलाई पनि कुबलो चिताउन चाहन्न। खुदै यो सावित्री भट्टराईको फ्यामिलीप्रति पनि म सदाशयता राख्छु, उहाँहरूको पनि भलो होस् भन्ठान्छु। निर्दोष एकजना पनि नफसोस्, दोषी एकजना पनि नउम्कोस्। तर मैले सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, अपराधीहरू विरुद्ध, भ्रष्टाचारी विरुद्ध जहिले पनि हर हमेसा आवाजलाई बुलन्द गर्ने गर्छु।
भनेपछि अब गल्ती स्वीकार्नुहुन्छ?
के गल्ती गरेको छु र मैले त्यस्तो?
गल्ती स्वीकार्नुहुन्न भनेपछि हजुरले माफी माग्नु जरुरी किन थियो? फेसबुकमा स्ट्याटस किन लेख्नुभयो? अहिले मिडियामा आएर फेरि म माफी माग्छु, ल तपाईँको मैले बोलेका शब्दहरूले हजुरलाई अलिकति केही ठेस भयो, मानहानिको सम्म पनि त्यहाँसम्म पुग्यो भने चाहिँ म सरी भन्छु भन्नु पछाडिको रात चाहिँ के त नि फेरि?
यो त मेरो प्रजातान्त्रिक आचरण हो। वास्तवमा भन्ने हो भने एउटा प्रजातान्त्रिक सभ्य मानिसले जहिले पनि अरूको भावनालाई सम्मान गर्नुपर्छ। उहाँहरूको दिल दुखेको छ भने हेर्नुहोस्, उहाँहरूले सायद मलाई बुझ्न सक्नु भएन। मैले भनेको के हो भने वास्तविक रूपमा सावित्री भट्टराईको हत्याप्रति म पनि स्तब्ध छु, क्षुब्ध छु र यस खालको क्रूर हत्याकाण्ड वास्तवमा यसले मेरो पनि निद हराम गरेको छ, तपाईँ हामी सबैलाई बेचैन बनाएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छु र तिनको अपराधीहरूलाई कडा।
कडा कारबाही होस्, अनि त्यसपछि निर्दोष नफसोस्, अनि त्यसपछि अपराधीहरू जो हिरासतमा बसेर अपराध कबुल गरेका छन्, मोहम्मद नौसाद, मोहम्मद रसिक, भोला कुमार लगायतका अपराधीहरूलाई कडाभन्दा कडा कारबाही होस् र त्यो घटनामा मुछिएका हर कसैलाई अनुसन्धान गरेर वास्तवमा कानुनी कारबाही होस् भन्नु त अन्याय होइन। त्यो त उहाँहरूकै पक्षमा बोलेको हो नि त मैले।
तर तपाईँले उहाँको पक्षमा बोले भनेर भन्नुभयो, तर हजुरले चाहिँ बोल्दाखेरि अलिकति हजुरले बोल्ने शब्दहरू चाहिँ ठिक छ त?
सायद ठिकै छ, काहीँ काहीँ अब आवेशमा त्यस खालको कठोर शब्द आउन सक्छ।
होइन, फेरि हजुरले सायद भन्नुभयो, सायद नभन्नुहोस्, छ या छैन?
होइन, मैले त त्यस्तो अश्लील शब्द कहिले पनि प्रकट गरेको छैन। कहिलेकाहीँ आवेशमा हेर्नुहोस् के हुन्छ भने रिस उठ्दाखेरि वेद पढ्दैन भन्ने एउटा भनाइ छ, तपाईँलाई थाहा नै छ। मैले कहिल्यै पनि अश्लील शब्द र कसैप्रति झटारो हानेको छैन। तर एउटा कुरा के भने फेरि मैले हत्यारा नौसाद के अरे रसिक अनि मोहम्मद नौसादलाई के आदरणीय सम्माननीय एकदम राम्रो मान्छे भनेर सम्बोधन गरौँ त?
कुरा त्यहाँ छैन, कुरा त्यहाँ छैन पुण्य सर। कुरा कहाँ छ भनेपछि ईश्वरी भट्टराईजीसँग कुरा जोडिएको छ। नौसाद जुन चाहिँ अपराधीहरू हुनुहुन्छ उहाँले त स्वीकारिसक्नुभयो, तर अहिले चाहिँ उहाँले ईश्वरीले चाहिँ मैले मारेको अथवा आमालाई मैले मार्न लगाएको भन्ने पुष्टि नहुँदाखेरि तपाईँले चाहिँ उहाँलाई बोल्नुपर्ने शब्द चयन गर्नु भएन, कुलङ्गार्नीदेखि लिएर अनेक शब्दहरू बोल्नुभयो। यो कारणले चाहिँ अहिले विवादित भइरहेको छ। यसलाई चाहिँ अब तपाईँले कसरी लिनुभएको छ?
ठिक छ, ती शब्दहरू उहाँहरूलाई अपाच्य भयो भने त्यसप्रति म आत्मालोचित छु भनेर भनिसकेको छु नि। ती शब्द मैले फिर्ता लिउँला, कोही बात छैन, त्यसमा म हृदय खोल्छु, म त्यस्तो सङ्कीर्ण पनि छैन। म एउटा लोकतान्त्रिक आचार व्यवहारको मान्छे हो। मैले आफूले बोलेका कुराहरूको जिम्मेवारी पनि लिन्छु र म भन्न चाहन्छु उहाँहरूले जे माग राख्नुभएको थियो त्यो पुरा पनि भइसकेको छ। दर्जनौँ मिडियामा मैले आफ्नो विचार राखिसकेको छु, मैले भनिसकेको छु कि वास्तवमा भन्ने हो भने मैले जसरी जान अन्जानमा जुन शब्दहरू व्यक्त गरेको छु त्यसले कसैको दिल दुखाएको छ भने त्यसप्रति म रिग्रेट गर्छु। तर एउटा कुरा के छ भने फेरि पनि हेर्नुहोस्, 90% त शङ्काको सुई यिनै सावित्री देवीको हत्यामा मुछिएको भनेर, सावित्री भट्टराईको हत्यामा मुछिएको भनेर अपराधीले दिएको बयान, राज्यको प्रहरी प्रशासनले किटानीका साथ दिएको प्रेस स्टेटमेन्ट, कान्तिपुर लगायतका जिम्मेवार मिडियाहरूले रिसर्च गरेर ल्याएको रिपोर्ट अनुसार त्यही तथ्यमा टेकेर मैले व्यक्तिगत कुरा केही पनि गरेको छैन। मैले त उहाँहरूको परिवारको भलो चाहन्छु, हित होस् भन्ने चाहन्छु। डाकु पञ्चम सिंहको पनि हृदय परिवर्तन भइसकेपछि ऊ बुद्धम शरणम गच्छामि भन्दै अगाडि बढ्न सक्छ। अनि त्यसपछि अङ्गुलीमाल पनि बुद्धलाई हत्या गर्न आएको अङ्गुलीमाल पनि चेन्ज हुन सक्छ भने रत्नाकर डाकु पनि वाल्मीकि बन्न सक्छ भने रूपान्तरणको गुन्जाइस हुन्छ, मौका दिनुपर्छ भन्ने मेरो भनाइ हो। मेरो त उदारतापूर्वक भनाइ छ। तर मैले भन्न खोजेको के भने हो, भोलि मानौ 10%, 90% त शङ्काको सुई आशङ्काको घेरामा यिनी नै परेकी छिन् ईश्वरी। तर मानौ 10% एकछिनको लागि मैले तपाईँकै भिडियोमा पनि 10%को अप्सन राखेको थिएँ। 10% यिनी मानौ भोलि सफाइ पाइन् भने म मात्रै होइन, तमाम खाले जसले राज्यको प्रशासनदेखि ठुला ठुला मिडियासम्म सबैले अहम मम भन्नुपर्छ, आत्मालोचित हुनुपर्छ, सार्वजनिक रूपमा रिग्रेट गरेर कन्फेसन्स गरेर अगाडि बढ्नुपर्छ।
भनेपछि हजुरले उहाँहरूको परिवारले भनेअनुसारको भिडियोमा आएर आफूले बोलेका गल्ती यदि शब्दहरूबाट कसैको दिल दुखेको छ भने माफी माग्नुभयो?
होइन, तथ्यहरूको बारेमा मेरो अडान छ, किनभने यो मेरो तथ्य होइन, राज्यले प्रस्तुत गरेको अनुसन्धान अधिकृतहरूले दुधको दुध पानीको पानी छुट्याउने गरी राजहंस जस्तो न्यायिक भूमिकामा रहेर अब तपाईँले देखिहाल्नुभयो विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक खालका रक्त पिपासुहरू म अहिले पनि भन्न चाहन्छु, मोहम्मद नौसाद लगायतकाले त्यो अपराध कबुल गरिसकेका छन्। संवेदनाको छाला गैँडाको भन्दा पनि चाम्रो भएकी सावित्री देवीकी छोरी भनिने यी ईश्वरी भट्टराईले चाहिँ अहिलेसम्म कबुल गरेकी छैनन्, भोलि गरिन् अथवा के होला त्यो छुट्टै कुरा हो। फेरि कतिपय अवस्थामा प्रमाणहरू सम्पूर्ण रूपमा जुटिसकेपछि जस्तो 12 लाखको सुपारी दिइएको कुरा आएको छ अनि 22 लाखको हिसाब किताबको कुरा आएको छ। त्यस कारणले गर्दाखेरि भोलि मलाई जहाँसम्म लाग्छ यो कुरा यदि प्रमाणित भयो भने प्रमाणित हुने सम्भावना 90% छ भनेर मैले तपाईँलाई भनिसकेको छु। त्यसपछि उहाँहरू के गर्नुहुन्छ नि, अहिले विषय ट्विस्ट गर्नको लागि पुण्य गौतम वा अरू विषयमा राज्य प्रशासनलाई दोष लगाएर मिडियालाई दोष लगाएर उहाँहरू पानीमाथिको ओभानो बन्न खोज्नुभएको हो कि, किनभने म माथि योभन्दा अगाडि भयङ्कर ठुलो एट्याक भएको थियो जब मैले अपराधीहरू, भ्रष्टाचारीहरू, अन्यायीहरू विरुद्ध जिहाद छेडेको थिएँ, प्रमाणसहित भ्रष्टाचारको, विदेशी दलालीको फेरिस्त प्रस्तुत गर्दा म माथि कत्रो ठुलो एट्याक भयो, तपाईँले पनि देखिसक्नु भएको छ। अनि त्यसपछि अहिले पनि म विरुद्ध खेलोमेलो गर्ने, जालजेल गर्ने, कपट गर्ने, तिकडम गर्नेहरूको कुनै कमी छैन र यस ढङ्गका षड्यन्त्रकारीहरूले उनीहरूलाई उक्साएको हुन सक्छन्। म भन्न चाहन्छु, तपाईँले डिमान्ड गरे जस्तै मैले, उहाँहरूले त फेसबुकको पनि कुरा गर्नुभएको थिएन, मैले सामाजिक सञ्जालमा पनि स्ट्याटस लेखिसकेको छु। मेरो शब्दले जान अन्जानमा तपाईँको भावनामा ठेस पुर्याएको छ। तपाईँहरूको त परिवारको भलो चाहन्छु, उनकी सानी आमाको, उनकी ठुली आमा, सबै परिवारजनको हित होस्। सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया, सर्वजन हितायको मान्यता म राख्छु। त्यस कारणले गर्दाखेरि म त भलै चाहन्छु, तर मेरो भनाइ के हो भने 90% तथ्यहरूले पुष्टि गरेको कुरा मैले बोलेको हुँ, मैले त्यो तथ्य छर्लङ्गै राखिदिएको हुँ। मैले अपराधीहरूको प्रशंसा गर्न सक्दिनँ। मोहम्मद नौसाद लगायत यदि उनी संदिग्ध ढङ्गले पुष्टि भयो यो घटनाको बारेमा, ईश्वरी भट्टराईको विषयमा भने मैले के एकदम फुल वर्षा गर्दै माथिबाट एकदम पुष्पक विमानले वर्षा गरे जस्तै फुलको वर्षा गरौँ त? मबाट यो हुन सक्दैन, किनभने म अन्याय विरुद्ध, अत्याचार विरुद्ध, हिंसा विरुद्ध, क्रूरता विरुद्ध अनि गरिबहरूको विरुद्ध जे जे खेलोमेलो हुन्छ त्यसको विरुद्ध म खडा छु। देशको सामाजिक न्यायको पक्षमा, मानवताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा अनि त्यसपछि नेपालको सुरक्षा र विकासको पक्षमा मैले हर हमेसा आफ्नो आवाजलाई बुलन्द पार्ने कोसिस गरिरहेको छु, गर्छु।
गर्छु। ठिक छ, तपाईँ अहिले तपाईँको नाममा प्रश्न चिन्ह उठ्नुको पछाडि एउटा मात्रै कारण चाहिँ त्यो हो हजुरको शब्द चयन। अब यो शब्द चयनले गर्दा यहाँ त तपाईँ विवादितमा आइसक्नुभयो भने आगामी दिनमा यस्तै हत्याकाण्डहरूको बारेमा बोल्दा तपाईँले यसरी ध्यान दिनुहुन्छ या फेरि पनि त्यसरी बोल्नुहुन्छ?
हजुर, अब शब्द चयन भन्नाले मैले फेरि पनि भनिरहेको छु, सामाजिक सञ्जालको कमेन्टमा हेर्नुहोस्, त्यो शब्द चयनलाई उचित मान्ने मान्छेहरू 90% छन्। फेरि हेर्नुहोस् है, मलाई धेरै साथीहरूले म्यासेज लेखेर अथवा सामाजिक सञ्जालमा त्यही उहाँहरूको परिवारजनले व्यक्त गरेको विचार मुनिका अभिव्यक्तिहरू, कमेन्टहरू हेर्नुहोस्, त्यहाँ के भनिरहनु भएको छ, मान्छेले उहाँहरूलाई के भनिरहनु भएको छ, मलाई कसरी तारिफ गर्नुभएको छ भन्ने कुरो पनि लुकेको छैन। 10% मान्छे मेरो खिलाफमा होलान्, त्यो जहिले पनि हुन्छन्। बुनोला आगोमा फ्यालिएको छ, सुकरात हेमलक विष पिउन बाध्य भएका छन्। इतिहास हेर्नुहोस्, तपाईँले याद गर्नुपर्छ, ग्यालिलियो ग्यालिलीको पनि आलोचना भएको छ। लक्ष्मीप्रसाद देवकोटालाई पागल करार गर्नेहरू अहिले उनलाई महाकवि भन्दै स्तुति गरेर हिँडेका छन्। त्यसकारण हरेक युगमा सत्य बोल्ने मान्छे जेल जान सक्छन्, उनीहरू भिक्टिम हुन सक्छन्। तर म भन्न चाहन्छु, यदि मैले यति भनेर पनि, यदि मैले अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध, कुरीतिको विरुद्ध, हिंसाको विरुद्ध, भ्रष्टाचारको विरुद्ध आवाज दह्रो खरो पार्दा, मैले इमान जमानमा बाँच्दा, म आधी पेट खाएर देश र जनताको सेवा गर्दा, यदि यहाँ चोरलाई चौतारामा बसाएर साधुलाई सुलीमा जाक्ने मत्स्य न्यायको अन्त्य हुँदैन र म माथि त्यस खालको पेलपाल झेलझाल ठेलठालको नीति अपनाइन्छ भने कोही बात छैन। म पनि एउटा कुरा भन्न चाहन्छु, नेल्सन मण्डेलाले सत्य काम गरे बापत, सत्यको पक्षमा पैरवी गरे बापत 27 वर्ष जेल बस्नु परेको थियो। पौराणिक कथा अनुसार रामचन्द्र पनि 12 वर्ष वनवास जानु परेको थियो। त्यस कारणले गर्दाखेरि हरेक युगका इमान्दार मान्छेहरूलाई भिक्टिम बनाउने, पेलपाल झेलझाल ठेलठाल गर्ने कोसिस हुन्छ, एम्बुस राखिन्छ, उनीहरूलाई घेरघार गरिन्छ। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने म न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको विकासको पक्षमा, रक्षाको पक्षमा, समृद्धिको पक्षमा हर हमेसा उभिरहनेछु। सती साल जस्तै भएर ठिङ्ग खडा हुनेछु। यो मेरो प्रतिबद्धता हो। म यही भन्न चाहन्छु।
भनेपछि जेल जानु परे पनि जेल जानुहुन्छ?
होइन, म मात्रै होइन, प्रतीकात्मक रूपमा मैले भने, जब तपाईँ हामी सबैले अन्यायको विरुद्ध, हिंसाको विरुद्ध, क्रूरताको विरुद्ध, अपराधको विरुद्ध, स्वच्छ समाजको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा आवाज उठाउँदाखेरि भिक्टिम हुनुपर्छ भने हर कुनै चुनौती मोल्न पनि हामी तयार छौँ।
एकदमै ल तयार, एकदमै राम्रो तपाईँको विचार प्रस्ट्याउनु भयो, सबैलाई खुसी पनि लाग्यो, सायद उहाँहरूको परिवारले पनि हेरिसक्नु भयो होला।
सायद मलाई लाग्छ उहाँहरूको पनि चित्त बुझ्यो, किनभने उहाँहरूको डिमान्डभन्दा ठुलै कुरा मैले गरिदिएको छु दर्जनौँ मिडिया मार्फत। मैले मेरो शब्दहरूले यदि उहाँहरूलाई बिज्यो भने म आत्मालोचित छु, मैले सरी भन्न चाहन्छु भनेको छु, त्योभन्दा ज्यादा मैले स्ट्याटस पनि लेखिसकेको छु। यति भइसकेपछि काफी भयो होला। मेरो कसैको मानहानि गर्ने उद्देश्य छैन। त्यस्तो हुन्थ्यो भने मलाई गाली गलौज गर्नेहरू विरुद्ध पनि त म जान सक्थेँ, किनभने तपाईँलाई थाहा छ जिन्दगीभरि पुण्य गौतमले जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खाएन।
तर केही मान्छे आफै जाँडको कुवामा डुबेका, जाँडको घ्याम्पोमा डुबेका, गाँजा र चरेस चुरोट नभइकन बाँच्नै नसक्ने मान्छेहरूले पुण्य गौतमले यस्तो खान्छ उस्तो खान्छ भनेर वाहियात किसिमले कमेन्ट गर्दा, गाली गलौज गर्दा पनि म चुप लागेर बसेको छु। हुन त मैले जाँड रक्सी विरुद्ध राष्ट्रिय अभियान, धुम्रपान मद्यपान विरुद्ध राष्ट्रिय अभियान छेड्दैछु। म अब यो म्यासिभ अभियान हामी साथीहरू धेरै जम्मा भएका छौँ, तपाईँहरूले पनि साथ दिनुहोला। यो देशलाई हिंसामुक्त बनाउनुपर्छ, मदिरा मुक्त बनाउनुपर्छ, धुम्रपान मुक्त बनाउनुपर्छ भन्ने यो अभियानमा तपाईँहरूको पनि साथ मैले चाहेको छु। यही नै कुरा निवेदन गर्न चाहन्छु।
एकदमै ल ठिक छ, धन्यवाद तपाईँलाई। अब अन्तिममा एउटा प्रश्न, जुन तपाईँमाथि प्रश्न चिन्ह उठ्यो भनेर तपाईँले खबर कसले र कहाँबाट सुन्नुभयो?
अब मैले त मिडियाबाटै थाहा पाएँ, सायद त्यो पहिलो व्यक्ति तपाईँ नै हुनुपर्छ। तपाईँले त्यतिखेर मलाई फोन गरेर सम्झाउनु भयो र मैले तत्काल भिडियो हेरेँ, त्यसको निम्ति तपाईँप्रति आभारी छु। धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद, तपाईँले स्पष्ट रूपमा सबैलाई भनिदिनु भयो। अन्तिममा फेरि एकचोटि छुटाउनु भएको छ, भिडियो अगाडिको हेर्नु भएको छैन, अन्तिममा हेर्नुहुन्छ भने उहाँको परिवार जसले चाहिँ तपाईँलाई प्रश्न चिन्ह उठाउनु भयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब उहाँहरूको भलो होस्, उहाँहरूको हित होस्, म त सर्वजन हितायको मान्यता बोक्ने मान्छे र उहाँहरूलाई जसले अन्याय गरेको छ, खास गरी त्यो परिवारप्रति म गहिरो संवेदना व्यक्त गर्दै, मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र अपराधीहरू एकजना पनि नछुटुन्, तपाईँहरूमाथि न्याय होस् र तपाईँहरूले पनि तथ्य बुझेर, वास्तवमा पुण्य गौतम त यो कुनै पनि एउटा मिडियाले प्रतिक्रिया माग्न आएपछि आफूले जानेको बुझेको कुरो स्पष्ट ढङ्गले एक्सप्रेस गर्दा होला भिडियो ट्रेन्डिङमा आयो, लाखौँले हेरे, भाइरल भयो होला, तर पुण्य गौतम तपाईँहरूको खिलाफमा छैन, तपाईँहरूको हित नै चाहन्छ। पुण्य गौतम जस्ता मान्छेहरूले कहिल्यै पनि अन्याय गर्दैनन्, न्यायको पक्षमा बोल्छन्, इन्साफको पक्षमा बोल्छन्। मलाई त दुःख लाग्छ, म पनि आमा बुवा गुमाएर टुरो भएको मान्छे, म त तपाईँहरूकै पक्षमा थिएँ नि, कस्तो कुरो नबुझेको, कस्तो उल्टो कुरो बुझेको। तपाईँहरूसँग बसेर संवाद पनि गरौँला, म यही भन्न चाहन्छु। धन्यवाद।
तपाईँहरूसँग बसेर संवाद गर्न चाहन्छु भनेर भन्नु, तपाईँले मिडियामा आएर यसरी आफ्नो बारेमा भन्नुभन्दा पहिले एकचोटि उहाँ नै परिवारमा गएर चाहिँ मैले बोलेको कुरालाई यदि तपाईँलाई ठेस लाग्यो भने I'm sorry भनेर चाहिँ परिवारलाई भेट्न पनि जानु सक्नुहुन्थ्यो नि, तपाईँले किन जानु भएन त्यहाँ?
होइन, अब यो दोहोरो, एक हातले ताली बज्दैन, एकहोरो रोटी पाक्दैन, उहाँहरूले पनि गर्न सक्नुहुन्थ्यो। मलाई ठाडै मिडियामा आरोपित गर्नुभन्दा, किनभने म त तेस्रो पक्ष हो नि, म न उहाँहरूको मामापट्टिको न आमापट्टिको, मलाई ठाडै यसरी उहाँहरूले लान्छित गर्नुभन्दा मलाई टेलिफोन गरेर भाइ यो के गरेको तपाईँले भन्न सक्नुहुन्थ्यो, अनि चित्त नबुझेको कुरा राख्न सक्नुहुन्थ्यो। कुरो त दोहोरो हुन्छ, त्यसकारणले उहाँहरूले जे डिमान्ड गर्नुभएको छ त्यही फुलफिल भएको छ। अर्थात् उहाँहरूले भन्नुभएको थियो मिडियामा आएर उहाँले अब त्यो शब्दहरूप्रति उहाँले रिग्रेट गर्नु पर्यो, आत्मालोचित हुनु पर्यो, सरी भन्नु पर्यो भन्नुभएको थियो, त्यो गरिदिएको छु। त्योभन्दा ज्यादा मैले फेसबुक स्ट्याटस पनि लेखेको छु। म यही भन्न चाहन्छु, तपाईँलाई धन्यवाद। म उहाँहरूको हित चाहन्छु, उहाँहरूको भलो होस्, सबैको कल्याण होस्, यही भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
अन्तिममा एउटा प्रश्न, पुण्य गौतमजीमा जुन तपाईँहरूको फ्यान फलोइङ थियो, अहिले उहाँहरूमा पनि वाद विवाद भइरहेको छ। मैले कमेन्टमा पनि हेरेँ, कसैले राम्रो भन्नुहुन्छ, कसैले त्यहीमै फेरि कमेन्ट आएर नराम्रो पनि भन्नुहुन्छ।
अधिकांश
उहाँहरू दर्शकहरूलाई चाहिँ तपाईँको सल्लाह के छ, सुझाव के छ?
मैले भिडियो हेर्दाखेरि प्राय कमेन्ट पढ्दाखेरि साथीहरूले स्क्रिनसट निकाल्नु भएको छ धेरैले। यो प्रकरणमा 90% आदरणीय दर्शकवृन्दहरूले मेरो पक्षमा, मैले बोलेको कुरा जायज छन् भन्ने पक्षमा कमेन्ट लेख्नु भएको छ। उहाँहरूप्रति म हार्दिक आभारी छु र नबुझेर मेरो खिलाफमा लेख्नुहुने साथीप्रति पनि मेरो कुनै गुनासो छैन। उहाँहरूले तथ्य बुझिसकेपछि एक दिन तथ्य छर्लङ्ग हुनेछ, उहाँहरूले सत्यको आत्मसात गर्नुहुनेछ। किनभने म एकदमै प्रशंसामा ताईको फुरौला जस्तो फुरुक फुरुक भएर फुर्किने खालको मान्छे पनि परिनँ, अनि आलोचना हुँदाखेरि मरिच जस्तो चाउरिएर खुम्चिएर मुरलीधरको गीत सुन्दै उडायो सपना सबै हुरीले टाइपले एउटा कुनामा थन्किने टाइपको मान्छे पनि परिनँ। त्यसकारण इन्साफको पक्षमा, न्यायको पक्षमा, जनताको पक्षमा, समाजको पक्षमा मैले यसै गरी आफूलाई जागरुक ढङ्गले अगाडि बढाउनेछु। धन्यवाद।
हस्, thank you so much.
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो मिडियाको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्। व्यक्तिगत रूपमा हिमेशजी तपाईँको पनि भलो होस्, तपाईँलाई पनि धन्यवाद। क्यामराम्यान साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार, अभिवादन।
हस्, thank you so much.